के छ, कहाँदेखि आउनुभएको यहाँ?
हामी ट्याक्कै चौधारीदेखि आयौँ सर।
अहिले कहाँ जानुहुन्छ?
हामी चाहिँ यता मुसिकोट जाने हो, हाम्रो अध्यक्षज्यू पुष्पकमल दाहाल प्रचण्डज्यूलाई लिएर।
मुसीबाट जाने? ए त्यहाँ अझै कार्यक्रम छ होइन?
हाम्रो चाहिँ अहिले सानो जनभेटघाट चाहिँ सिमलीमा छ सर।
ए हजुर हजुर।
त्यहाँबाट हामी मुसिकोट जान्छौँ। मुसिकोट गएर हजुर जनभेटघाट छ त्यहाँ।
ए सिमलीमा पनि छ अहिले कार्यक्रम? हजुर
त्यहाँदेखि हामी मुसिकोट गएर इन्डिङ आज त्यहीँ बस्छौँ।
हजुर हजुर
अनि चाहिँ हामी भोलि पूर्वी रुकुमको 7 गते चाहिँ पूर्वी रुकुमको तयारी छ।
हजुर हजुर।
हामी त्यहाँ गएर हाम्रो अध्यक्षज्यूलाई चाहिँ साँझसम्म बिदाई गरेर युवा टिम वाइसिएल टिमले अनि चाहिँ हामी त्यहाँदेखि फर्किने।
ए हजुर,
भोलि चाहिँ उता कार्यक्रम छ है।
यहाँ चाहिँ वाइसिएल नेपाल।
हजुर हो, वाइसिएल नेपालमा चाहिँ।
ए हजुर हजुर। दर्शकबिन, अब यसरी जनसमुदाय चाहिँ अगाडि बढ्दैछ। कार्यक्रम आमसभा पछाडि अब घरतिर लागेको फर्केको अवस्था देख्न सक्छौँ हामी चाहिँ। यहाँनिर सम्पूर्ण जनसमुदाय विभिन्न जिल्लाबाट विभिन्न गाउँ बस्तीबाट आएको जनसमुदायहरू अब कार्यक्रम पश्चात आफ्नो आफ्नो गन्तव्य स्थान, आफ्नो घरतिर, आफ्नो पालिकातिर लागेको अवस्था यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँले दृश्य। Hello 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 hello, के छ हजुर, आरामै लाग्ने? ए हजुर, म पनि आउँछु है। यसरी दर्शकबिन, कार्यक्रम पश्चात जनसमुदाय चाहिँ अब आफ्नो पालिका तथा आफ्नो गाउँपालिका, नगरपालिका र आफ्नो जिल्लातर्फ लागिराखेको अवस्था हामी देख्न सक्छौँ। यति बेला पार्किङ स्थलतिर अगाडि बढिराखेको छ भनेदेखि नजिकैको गाउँपालिकाबाट पाल्नुभएका सम्पूर्ण दर्शकहरू हिँडेर आफ्नो घरतिर फर्कँदै हुनुहुन्छ। यति बेला दर्शकबिन, कार्यक्रम अध्यक्ष कमरेड प्रचण्डले सम्बोधन गरिसकेपछि अब चाहिँ सम्पूर्ण जनसमुदाय चाहिँ आफ्नो आफ्नो घरतिर लाग्ने अवस्था छ। यहाँनिर चाहिँ लागिराखेको अवस्था छ दर्शकबिन। यसरी अब हामी पनि बिस्तारै यो जनसमुदायसँगै अगाडि बढिराखेका छौँ र यसरी अब यहाँको कार्यक्रम समापन भइसकेको अवस्था हामीले देख्न सक्छौँ दर्शकबिन।
तल आउनु, तल स्कुल छ त्यहाँ तल।
Hello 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 hello.
हेर्नुहोस् दर्शकबिन, अब आमसभा पछाडि रुकुम पश्चिम चौरजहारी नगरपालिकामा भएको माओवादीको जनसभा, विशाल जनसभापछि यसरी जनसमुदाय चाहिँ अब आफ्नो घर घरतिर लागिराखेको अवस्था छ। बाटो, यो सडक बाटो निकै नै व्यस्त भएको अवस्था हामी देख्न सक्छौँ दर्शकबिन। र अब जनसमुदाय आफ्नो पालिका, आफ्नो जिल्ला, आफ्नो गाउँ, आफ्नो नगरपालिकातिर लागिराखेको र आफ्नो गन्तव्य स्थानतिर लागिराखेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। यति बेला अध्यक्ष कमरेड प्रचण्डले भाषण सम्बोधन गरिसकेपछि कार्यक्रम समापन भएको छ र नेतागण, केन्द्रीय नेतागण तथा अध्यक्ष प्रचण्ड सहितको सम्पूर्ण टोली अब मुसिकोट खलङ्गा, रुकुम पश्चिमको सदरमुकाम रुकुम मुसिकोट खलङ्गामा त्यहाँ चाहिँ भेटघाट गर्ने, कार्यकर्ता, जिल्ला नेता तथा कार्यकर्तासँग सहकार्य गर्ने कार्यक्रम रहेको भन्ने हामीले जानकारी पाएका छौँ। र यति बेला सम्पूर्ण जुलुसमा आएको जनसमुदाय चाहिँ अगाडि बढिराखेको छ। आफ्नो ठाउँतिर साधन लिएर जाने क्रममा यसरी निकै नै भिडभाड छ दर्शकबिन। चाैरजहारी नगरपालिका यो मध्यपहाडी लोकमार्गमा निकै नै चहल पहल बढेको छ। यति बेला व्यस्त भएको छ र दुर्घटना हुनसक्छ, सुरक्षालाई अपनाएर यहाँनिर चाहिँ पुलिस भ्यानहरू पनि स्कटिङ गरिरहेको अवस्था छ भने यतापट्टि सम्पूर्ण जनसमुदायहरू पैदल यात्रा गर्दै आफ्ना साधनतिर, सवारी साधनतिर अगाडि बढ्न खोजिराखेको अवस्था हामी देख्न सक्छौँ। यो ताजा अपडेट रहेको छ। अहिले यहाँनिर रिपोर्टिङ गर्दै जाँदाखेरि हामीले हरेक परिस्थितिहरूलाई, हरेक विषयवस्तुहरूलाई रिपोर्टिङ गर्ने क्रममा यति बेला सम्पूर्ण जनसमुदाय चाहिँ अगाडि बढिरहेको अवस्था देख्न सक्छौँ दर्शकबिन। यो हो नेकपा माओवादी, माओवादी जनतासँग मध्यपहाडी लाेकमार्ग सहकार्य सहभागिता जनजागरण अभियानमा कर्णाली प्रदेशको रुकुम पश्चिमको यो चाैरजहारी नगरपालिकामा कार्यक्रम भइसके पश्चातको अवस्था यहाँनिर देख्न सक्नुहुन्छ। सम्पूर्ण मानिसहरू, सम्पूर्ण जनताहरू आफ्नो स्थानतिर लागिरहेको अवस्था देख्न सक्नुहुन्छ। जाजरकोट जिल्ला, रुकुम पश्चिम, सल्यान जिल्ला र डोल्पा दैलेख समेतबाट सहभागी भएको भन्ने नेता कार्यकर्ता जनसमुदाय चाहिँ सहभागी भएको भन्ने जानकारी हामीले पाएका थियौँ र अहिले चाहिँ हामी अगाडि बढिराखेका छौँ। स्थलगत जिरो, ग्राउन्ड जिरोबाट तपाईँले चाहिँ रिपोर्टिङ गर्दै हामी फेरि पनि अहिले चाहिँ यहाँको प्रत्यक्ष विवरणलाई लिएर हामी अगाडि आइराखेका छौँ दर्शकबिन। यहाँनिर चाहिँ गाडीहरू लागिरहेको छ। यस्तो गाडीहरू आफ्नो गाउँपालिका, आफ्नो गाउँबाट यसरी आउनुभएको थियो विभिन्न पालिकाहरूबाट, विभिन्न वडाहरूबाट र आफ्ना गाडीहरू, आफ्ना सवारी साधनलाई समेट्दै अगाडि जाने क्रम जारी रहेको छ। र यो भिडभाड, यो जनसमुदायको भिडभाड चाैरजहारी नगरपालिकामा निकै नै बढेको अवस्था छ। यसरी लगातार रूपमा कार्यक्रमबाट फर्किराखेको अवस्था छ। अहिले हामी रिम्ना नजिकै छौँ दर्शकगण, तपाईँ देख्न सक्नुहुन्छ पुरा आज रुकुम कब्जा छ नेकपा माओवादी केन्द्रको आमसभाकोबाट फर्किँदै गर्दाखेरि पुरा मध्यपहाडी लाेकमार्ग चाहिँ कब्जामा छ। यति बेला पुरा जनसमुदायहरू आफ्नो ठाउँमा फर्किँदै हुनुहुन्छ। यति बेला विभिन्न गाडी घोडासहित होइन, यति बेला चाहिँ हेलो हेलो के छ, कहाँदेखि आउनुभएको यहाँ?
ए त्यहाँ हामी ट्याक्कै चौधारीदेखि आयौँ सर।
अहिले कहाँ जानुहुन्छ?
हामी चाहिँ यता मुसिकोट जाने हो, हाम्रो अध्यक्षज्यू पुष्पकमल दाहाल प्रचण्डज्यूलाई लिएर।
मुसिकोट जाने? ए त्यहाँ अझै कार्यक्रम छ होइन?
हाम्रो चाहिँ अहिले सानो जनभेटघाट चाहिँ सिमलीमा छ सर।
ए हजुर हजुर, ए सिमलीमा पनि छ अहिले कार्यक्रम?
त्यहाँबाट हामी मुसिकोट जान्छौँ। मुसिकोट गएर हजुर जनभेटघाट छ त्यहाँ, त्यहाँदेखि हामी मुसिकोट गएर इन्डिङ आज त्यहीँ बस्छौँ।
हजुर हजुर हजुर
अनि चाहिँ हामी भोलि पूर्वी रुकुमको 7 गते चाहिँ पूर्वी रुकुमको तयारी छ।
हजुर हजुर,
हामी त्यहाँ गएर हाम्रो अध्यक्षज्यूलाई चाहिँ साँझसम्म बिदाई गरेर युवा टिम वाइसिएल टिमले अनि चाहिँ हामी त्यहाँदेखि फर्किने, भोलि चाहिँ उता कार्यक्रम छ है।
ए हजुर, यहाँ चाहिँ वाइसिएल नेपाल।
हजुर हो, वाइसिएल नेपालमा चाहिँ आर्टिस्टको नगरपालिकाको म चाहिँ नगर कमिटी सचिव है।
ए हजुर हजुर, ए ल ल, धेरै धेरै धन्यवाद यहाँको जानकारीको लागि।
ल thank you.
ल अहिले अध्यक्ष कमरेड कता हुनुहुन्छ?
अब आउँदै हुनुहुन्छ, उताबाट निस्किसक्नुभयो, ट्याक्कै मलाई चाहिँ अपडेट भएको छ।
पछाडि हुनुहुन्छ? ए यहाँले व्यवस्था।
म चाहिँ यहाँ सेन्टर पोइन्टमा रोकिया छु।
ए ल धन्यवाद। यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानल रोमिङ अराउन्ड हिमालयसमा।
ल स्वागत, नमस्ते हजुरलाई पनि स्वागत छ।
हजुर, यहाँ अहिले कस्तो माहौल कस्तो छ यहाँको रुकुम पश्चिममा?
अहिले एकदम एकदम माहौल तातिएको छ। प्रचण्ड अध्यक्ष आउनु भएको छ नेपाल कम्युनिस्ट पार्टीबाट, धेरै तातिएको छ माहौल अहिले।
हजुर, पुरै कब्जामा छ होइन यति बेला मध्यपहाडी लाेकमार्ग जागरण अभियान अन्तर्गत होइन होइन पुरा होइन यो जागरणले अभियानले चाहिँ जनतामा एकदमै खुसियाली छाएको छ होइन।
हजुर, पुरै रुकुम कब्जामा छ। हजुर, यो पुरै फुल जाम छ, लगभग मान्छे हिँड्ने अस्तव्यस्त छ यहाँको परिस्थिति। हजुर, एकदम टाइट छ अहिले, एकदम खुसियाली छाएको छ होइन, शान्ति छाएको छ, राम्रो छ।
हजुर हजुर।
हजुर, यो राम्रो।
अनि यहाँको भूमिका के रह्यो यो सभालाई सम्पन्न पार्नको लागि?
हजुर, यो जनतालाई सुरक्षित ठाउँमा लग्ने आवाजात गर्न एकदम मद्दत गरेको छ, राम्रो छ।
हजुर, ए हजुर हजुर, यहाँ चाहिँ वाइसिएलबाट काम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, ल ल ल
ल धन्यवाद चाहिँ यहाँले अझै व्यवस्थापन गरेर अगाडि लानुहोस् र हाम्रो युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब सेयर गरेर सपोर्ट गर्नु पनि हामी अनुरोध गर्छौँ है।
ल ल ल हजुर, ल धन्यवाद हजुर, ल हस् हस् धन्यवाद।
हस् धन्यवाद, फेरि भेटौँ। ल ल ल ल ल ल हुन्छ, म ट्राई गर्छु है। अलिक ब्याग चाहिँ गरेर राख्नु चारमा हालिनु हो, धेरै गाडी गइसक्यो अगाडि।
गइसक्यो गाडी आधी बज्छ न
माथितिर बस्नुपर्ने हो क्या।
अघि अघि बस्नु नि तल हतार हतार जाऊ।
यहाँ अगाडि बस्ने बस्नु नि त, एउटा पछाडि आउँछ त।
अगाडि आउँछ यहाँ।
म अगाडि जान्छु है,
तपाईँ यता आउनुहोस् होला, बिचबाट छोडिदिनु
म अलिकति अगाडि बस्छु है, त्यसरी बस्नु है। अघि अघि बस्नुपर्ने नि खासमा, अघि बस्नुपर्ने ऊ भएको क्या है। ल यहाँ त्यो ऊ होइन होइन अप्ठ्यारो नि
बसन्त बस हिजो बस्छ तल, खुट्टा उता बना न। बस नि यहाँ।
अहिले लोड हुन्छ कि किन हुन्न नि, अत्तिन्न नि। अब यार क्या भइगयो।
यसमा ओए बसन्ती, यसमा गएको छ यसमा तिनीहरू शर्मिला
लटिन्छ कि न नखोज है। ल है, राम्रोसँग बस्नु है। ल है, रमाइलो गर्नु है पुरा है। ल हेलो हेलो, ल है, ल बाई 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 बाई। ल यसरी अहिले मध्यपहाडी लोक राजमार्ग हुँदै हामी चाहिँ बाफीकोटतिर लागिरहेको अवस्था छ। ल है हेर्नुहोस् दर्शकबिन, अहिले चाहिँ चौरजारीमा भएको कार्यक्रम सकेर यसरी माओवादी केन्द्रको पुरै यो रोड चाहिँ कब्जामा आएको छ। यति बेला सम्पूर्ण गाडीहरू यसरी माओवादी केन्द्रको चौरजारीमा भएको कार्यक्रमलाई सकाएर अहिले चाहिँ हामी यहाँ यसरी अब बाँकीकोट गाउँपालिकातिर लाग्दैछौँ। हाम्रो भाइहरू हुनुहुन्छ यहाँ, ल हेर्नुहोस्। हेलो, ल आयो है आयो बाफीकोट बाफीकोट। ल है टिम अगाडि बढिरहेको छ, पुरै गाडीहरू आइरहेको छ। आयो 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 बाफीकोट बाफीकोट आयो। ल है अगाडि पुरा गाडीहरू अगाडि गइराखेको अवस्था छ। माओवादी जनतासँग मध्यपहाडी लाेकमार्ग जागरण अभियानको आज रुकुम पश्चिमको चाैरजहारी नगरपालिका स्थित भएको कार्यक्रम जनसभा पश्चात यसरी सम्पूर्ण जनताहरू आफ्नो गाउँपालिका आफ्नो घरतिर लागिराख्नु भएको अवस्था छ। अहिले हामी रुकुम पश्चिमको यो सानोबेरी नदी ठुलोबेरी नदीको यो सङ्गम स्थान यहाँ चाहिँ यहाँ के भन्छ अरे रिम्ना दोभान, रिम्ना दोभानबाट यो तिरतिरै हुँदै हामी चाहिँ बाँकीकोट गाउँपालिकाको लागि प्रस्थान गरिरहेको अवस्था छ। दर्शकवृन्द, सम्पूर्ण मानिसहरू मोटरसाइकल, मोटरबाइक, सम्पूर्ण गाडीहरू, बसहरू, माइक्रोहरू, यहाँ चाहिँ जिपहरू पुरा यहाँ चाहिँ यो कब्जामा छ यति बेला रुकुम पश्चिममा। दर्शकवृन्द यसरी लहर छाएको छ। ल हेर है, रिम्नामा आयो है, रिम्नामा। ल है ल ल है ल है ल है ल है,
माओवादी आयो।
आयो। ल है ल है, रिम्नामा है रिम्नामा। ल ठिक छ, ल ल है।
हामीलाई चाहिँ उहाँ हुनुहुन्छ सानो प्रचण्ड साहब, सानो नेता हुनुहुन्छ उहाँ चाहिँ है, देख्न सक्नुहुन्छ तपाईँहरूले।
ओहो हामी होइन
हामी चाहिँ हजुर, हामी चाहिँ सानो तिनो नेता हुनुहुन्छ माओवादी केन्द्रको है।
उहाँ चाहिँ नेता हुनुहुन्छ हाम्रो है, सानो तिनो नेता माओवादीको होइन।
ल ल ल ठिक छ एकदम। ल है, ल ल है, यसरी अगाडि गाडीहरू पुरै यहाँ लहरै लस्करै लागेर अगाडि बढिराखेको अवस्था छ है यहाँ। ल धेरै गाडी गइसक्यो है अगाडि।
बसन्ती माओवादी सुक्यो, बिना माओवादी सुक्यो।
ल है ल ल है ल
आयो
ल है, आयो माफीको।
आयो माओवादी,
ल है ल है, माओवादी आयो, माओवादी केन्द्र आयो है।
आयो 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 माओवादी,
सरर है मध्यपहाडी लाेकमार्गमा।
आयो माओवादी।
ल है,
हाम्रो मास्टर साहब केही बोल्न चाहनुहुन्छ?
ल भन्नुहोस् के।
हाम्रो कार्यक्रम कस्तो रह्यो तपाईँलाई भन्न सक्नुहुन्छ?
ठिकै भयो, ठिकै, एकदम
ल ल भनौँ भनौँ, दुई शब्द।
प्रचण्ड साहब कस्तो लाग्यो तपाईँलाई? ल भन्नु
अँ ल ल भनौँ भनौँ, दुई शब्द भनिहालौँ
एकदम राम्रो।
भनौँ भनौँ, दुई चार शब्द भनौँ मास्टर, दुई चार
होइन, यही हो मौका। ल आजको ताजा अनुभव है।
भनौँ भनौँ।
ल है ल ठिक छ, ल ठिक छ। ल है, ल साह्रै जोसिलो छ है यो टिम चाहिँ, सबैभन्दा जोसिलो छ ल माओवादी केन्द्र है।
सबैभन्दा बलिया माओवादी हौँ हामी।
ल फेरि एकचोटि जाओस् ल ल
ल जाउँ जाउँ ल फेरि,
ल
जाओस् त फेरि।
ल one more time, one more, once more.
ल ल, जीवन सरको के भन्न चाहनुहुन्छ?
ल ल ल अँ भन है, भन ल है,
ल भन्नुहोस्। ल ल जीवन जीवन, आजको कार्यक्रम कस्तो रह्यो तपाईँको? ल सुन्नु, जनता जान्न चाहन्छ सुन्नु
अँ ल
मेरो चाहिँ प्रचण्ड सरको एकदम उत्कृष्ट रह्यो।
ल त।
हजुर हजुर, ल
अरू
मेरो त एकदम प्रचण्ड सरलाई हेर्ने धोको त हेरेर आइयो।
एकदमै नौलो अनुभव है।
कस्तो लाग्यो पर्दैन? कस्तो लाग्यो पर्दैन?
एकदमै सान्दर्भिक भयो होइन।
ल भनौँ भनौँ, हजुर
मेरो चाहिँ हेराइ एकदम बिहानदेखि घाम पानी नभनेर होइन, पसिना नभनेर हेऱ्यो एकदमै तरिकाले, एकदम आँखा नचिम्लेर हेरेर आएको छ।
हजुर हो ल है ल है,
भोक तिर्खा नभनेर होइन, एकदम राम्रो लाग्यो, एकदम ओहो हेराइ हेराइ हेराइ।
ल है ल ल
हाम्रो भेटालाई चाहिँ कस्तो लाग्यो? ल प्रचण्ड
अँ ल भनौँ भनौँ,
एकदमै ठिक लाग्यो। खास प्रचण्ड भन्दाखेरि महान जनताका नेता हुन्, जननेता हुन्।
हो
अरू जस्ता कोही किडनी खेलेका, कोही चिप्लो खाएका जस्ता नेता होइनन् कि प्रचण्ड भनेको जनतालाई एकदम साथ दिने होइन, सुख दुःखमा साथ दिने, विकास गर्ने, जनहित काम गर्ने, जनताका एकदमै लोकप्रिय नेता हुन्।
हो सही हो सही हो,
म पनि प्रचण्डसँग यो सिधै मेरो लगभग पाँचौँ पटक भेट भयो भनौँ न, प्रत्यक्ष रूपमा भेट्न पाइयो, एकदमै खुसी लाग्यो। तर म चाहिँ चाैरजहारी आएको थिएन यसरी।
हजुर
चाैरजहारी एकदमै रमणीय ठाउँ पनि हेर्न पनि पाइयो। झनै यो मध्यपहाडी लाेकमार्गको यो अलिकति अवलोकन पनि गर्ने मौका पाइयो। यसको लागि झन् म चाहिँ एकदमै मनमैदेखि एकदमै हर्षित छु, खुसी लाग्यो। यो सबैसँग साथीहरूसँग भेटघाट भयो।
हजुर
हजारौँ लगभग तपाईँको 25-30 हजार जनताको मास हेरियो आज।
हजुर
अब 3-4वटा जिल्लाको मान्छेहरू धेरै माओवादी समर्थक भनौँ न अथवा माओवादी अब शुभचिन्तकहरूको उपस्थिति धेरै बाक्लो देखियो।
हजुर
यस्तो घाममा पनि अब चाहिँ घाम पानी नबनेर पनि जनताले पनि एकदम धैर्यका साथ हेरिदिएकाले खुसी लाग्यो। अरू त के हुन्छ र, अब रुकुम जिल्ला माओवादीको लाल किल्ला हुने थाहै छँदैछ।
हजुर
माओवादी बिना रुकुम अधुरो रहन्छ, रुकुम बिना माओवादी अधुरो रहन्छ। चाहे सिटमा चाहिँ तल गडबड हुन्छ, प्रचण्ड सरले भने जस्तै गरेर हो। अब के हो भने अब 84मा धेरै भनिँदैन, जो 10-15 सिटले चाहिँ माओवादी चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी चाहिँ एक नम्बर पार्टी बन्ने मलाई स्वघोषित गर्न चाहन्छु।
गडबड भए पनि होइन,
त्यस पछाडि चाहिँ हाम्रो नयाँ के भन्छ यो नयाँ शक्ति अहिले के भन्छ यो रवि लामिछानेको पार्टी आउन सक्छ। अब एमाले काङ्ग्रेस भने त बुढिसक्यो, कोही बुढिएका रुखहरू ढलिसक्छन्, अनि त्यो एमाले पनि काम छैन।
हजुर
अब हुने भनेकै देशको लगभग अभिभावक भनेकै माओवादी हो। त्यसर्थ चाहिँ हामी चाहिँ अब यो माहौल पनि देख्नुभयो तपाईँहरूले, त्यही भएर चाहिँ म एकदमै खुसी छु। समयमै कार्यक्रम सिद्धियो, घर जाँदैछौँ, खुसी लाग्यो।
जागरण चाहिँ बढेको छ।
माओवाद जिन्दाबाद भन्नुपर्छ।
ल ल भनौँ भनौँ, ल ल नारा लगाइदिउँ एकपल्ट त्यो खुसियालीमा।
हजुर,
ल यो जागरणमा होइन,
यही हो माओवाद जिन्दाबाद, दलाल होसियार होइन, सैदी सुवेरा होसियार हुन्छ।
ल ल भनौँ भनौँ, हो
अनि त्यस पछाडि अरू त अब नाराहरू धेरै हुन्छन् होइन, अहिले हामी यस्तो बाटोमा छौँ।
ल ठिक छ। ल एकदमै राम्रो जनजागरण भएको छ यति बेला दर्शकवृन्द।
त्यही हो।
ल है, ल है, एकदम राम्रो छ। निरन्तर रूपमा अगाडि बढिराखेका छौँ यति बेला मध्यपहाडी लोक मार्गमा।
र अर्को कुरा कस्तो भने चाहिँ अब मैले अब धेरै वामपन्थी नेताहरूसँग त भेटघाट गरेँ, स्वयं अङ्कमाल गरेर भेटघाट गरेको हाम्रो विद्या भण्डारी प्रथम राष्ट्रपति, महिला राष्ट्रपति केपी ओली लगायत अन्य उसँग पनि भेटघाट भयो, अन्य पार्टीहरूसँग।
ल भनौँ। हजुर हजुर
तर अहिले चाहिँ माओवादी निकटका नेताहरू सम्पूर्ण शीर्ष नेताहरू वामदेव गौतम, के भन्छ यो के महासचिव होइन तपाईँको देव गुरुङ, अनि वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, अनि त्यसपछि पम्पा भूषाल, अनि हाम्रा पूर्व सभामुख हाम्रा उपसभामुख नन्दकिशोर पासाङ, अनि शक्ति बस्नेत, अनि त्यस पछाडि चाहिँ हाम्रा एकदमै वरिष्ठ नेता माओवादीका होनहार नेतासँग एकदमै सबैसँग चाहिँ एकदमै प्रत्यक्ष रूपमा देख्न पाइयो, झनै खुसी लाग्यो।
हजुर
सबैले देख्यो, मैले चिनेको थिएँ, यो फेसबुकमा युट्युबमा हेरेको थिएँ, आज चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यसरी उ गर्दा खुसी लाग्यो। त्यही हो सबैभन्दा राम्रो लाग्यो।
हस्, धन्यवाद, धन्यवाद यहाँको विचारको लागि। र यसरी हामी अब निरन्तर रूपमा अगाडि बढिरहेको छौँ। अरू कसैले केही भन्नु छ यहाँको?
अरू त के भन्नु, अब माओवादी बिना देश अधुरो छ, सबै माओवादीतर्फ चाहिँ अब आकर्षित हुनुपर्छ। माओवादी भन्दा पनि त अब यसका एजेन्डाहरू, यसका माग मुद्दाहरू के के छन् अवलोकन गरेर हामीले अध्ययन गर्नुपर्छ। माओवादीले उठाएका मुद्दाहरू के हुन्, मागहरू के हुन्, जनतालाई कसरी के अगाडि बढिरहेको छ भनेर बुझ्न जरुरी छ। माओवादीले चाहिँ जसरी चाहिँ अहिले देशलाई हाँक्ने एकदम देश, माओवादी जे बोल्यो जे गर्यो माओवादीले चाहिँ के गर्छ भने देश र जनताको लागि हो। त्यसरी चाहिँ माओवादीलाई चाहिँ हामीले अलि नजिकबाट हेर्ने गरौँ, चिनौँ, जानौँ, इच्छा लाग्छ सबै माओवादीमाथि प्रवेश गरौँ। आज जसरी चाहिँ नेपाली कङ्ग्रेस, एमाले लगायत अन्य समाजवादी पार्टीबाट परिवर्तन गर्नुभयो दर्जनौँ साथीहरूले, त्यसरी चाहिँ हामी पनि अब चाहिँ बुझेर त्यतिको अरूको हुकुमबाट भएन कि बुझेर चाहिँ प्रवेश गरौँ भन्न चाहन्छु। यो माओवादी भनेको चाहिँ जनताको पार्टी हो खास, तपाईँहरूले बुझ्नु होला। त्यही भएर चाहिँ म चाहिँ एकदमै साथीहरूलाई पनि त्यसरी भन्न चाहन्छु। यो त हाम्रो पुरै कम्युनिस्टमा भइसक्यो, अब त अन्य साथीहरूलाई पनि म त्यो सूचना उ गर्न चाहन्छु। तपाईँहरूलाई मन पर्दैन, मन पर्दैन प्रतिकार नगर्नुहोस्, मनपर्छ समर्थन गर्नुहोस्, होइन सके सहयोग गर्नुहोस्, नसके चाहिँ अवरोध नगर्नुहोस् भन्छ नि, त्यसरी अगाडि बढ्नुपर्छ। जो जहाँ छ जस्तो अवस्थामा होइन, हामी देशको विकास गर्नुपर्छ, एकाबद्ध भएर मिलिजुली अगाडि जानुपर्छ भन्ने यति नै भन्छु म।
हस्, धन्यवाद यहाँको विचारको लागि।
धन्यवाद यहाँलाई पनि। अब चाहिँ छोटो कुरा दिने एउटा स्पेस दिने मौका दिनुभयो, यहाँलाई पनि म मनैदेखि नमन प्रकट गर्न चाहन्छु।
हस् हस्, धन्यवाद, अभिवादन छ भाइ।
धन्यवाद।
धेरै धेरै राम्रो विचार, उहाँले चाहिँ धेरै राम्रो विचार राख्नुभएको छ। यति बेला साँच्चै नै रुकुम पश्चिममा यो मध्यपहाडी लाेकमार्ग जनजागरण अभियान अन्तर्गत चाहिँ जनतामा जागरण छाएको अवस्था छ यति बेला दर्शकवृन्द। र हामी यसरी मध्यपहाडी लोक यो मार्गमा अगाडि बढिराखेका छौँ। यहाँनिर चाहिँ पहिरोले अलिकति अवरोध गरेको रहेछ बर्खायाममा र बाटो अलिकति खराब छ। र त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ अघि अध्यक्ष कमरेड प्रचण्डले भन्नुभएको छ, उहाँले चाहिँ 2064 गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भइसकेपछि यो पहाडी भेगका जनताको जीवन स्तर उकास्नको लागि उहाँले चाहिँ यो रोड जुन चाहिँ मध्यपहाडी लोक राजमार्ग छ यसलाई चाहिँ खाका उहाँले कोर्नु भएको थियो, यसलाई अनि त्यसलाई चाहिँ पारित गर्नुभएको थियो। आज हामी त्यही बाटोमा यसरी हामी गुडिराखेका छौँ, कुदिराखेका छौँ, यात्रा गर्न पाएका छौँ। र यो गणतन्त्रले दिएको यो चाहिँ गणतन्त्रको उपलब्धिको रूपमा हामी हेर्न सक्छौँ यो बाटोलाई। ल ठिक छ है, ल ठिक छ, ल आयो आयो आयो, ल
आएन अझै। ल अब आउँछ है। अप्ठ्यारो भए पनि रमाइलो भइरहेछ है जनताहरू। हो, जनताहरू चाहिँ अब प्रचण्डलाई हेरेर त्यति सजिलो छैन जनताहरू।
अलिअलि अप्ठ्यारो त महसुस गर्नै पर्छ है,
अनि अलिअलि
ल भनौँ भनौँ केही भनौँ।
त्यत्तिकै फ्रीमा त कहाँ पाइन्छ त, अलिअलि अप्ठ्यारो त भइहाल्छ नि। सानोतिनो मान्छे भए पो सजिलै पाइन्थ्यो।
ल भनौँ विचार, आफ्नो विचार व्यक्त गरौँ है। आजको कार्यक्रम पछाडिको है विचारहरू भनिहाल्नु। बेलुकाको समय छ दर्शकबिन, यसरी लोकमार्गमा हामी निरन्तर रूपमा अगाडि बढिराखेका छौँ। आजको मौसमले पनि निकै नै साथ दिएको छ र कार्यक्रम पनि समयमै समापन भएको छ र यसरी अब सम्पूर्ण जनताहरू, नेताहरू आफ्नो पालिकातिर, आफ्नो वडातिर, आफ्नो घरतिर लाग्नुभएको अवस्था हामी देख्न सक्छौँ। यसरी अहिले फुक्रू भन्ने ठाउँमा आइपुगेका छौँ हामी। रुकुम पश्चिमको यो मध्यपहाडी लाेकमार्ग अन्तर्गत हामी चाहिँ यसरी गुडिराखेका छौँ। अगाडि कार्यक्रम पश्चात आजको जनतासँग माओवादी ठिक छ,
होइन, अलिक मजा आयो।
केही बोल्दैन।
मुसिकोट 15 किलोमिटर। हाम्रा हुनकार हाम्रा जीपसिंह गाउँका सानातिना नेता टोपजाङ घरती हुनुहुन्छ। उहाँ चाहिँ अब केही वर्षको अब हाम्रा चाहिँ माओवादी केन्द्रका नेता टोपजाङ घरती हुनुहुन्छ, उहाँलाई चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। आज त उहाँ चाहिँ प्रचण्डजीलाई भेटेर आउनु भएको छ है। केही तपाईँका केही जिज्ञासाहरू
आज प्रचण्डलाई भेटेर आइयो जोस्।
केही जाओस् न त, आज कस्तो लाग्यो कार्यक्रम, कस्तो भयो तपाईँको?
आजको कार्यक्रम एकदम राम्रो लाग्यो। अब गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग प्रत्यक्ष रूपमा भेटघाट हुने अवसर पाइयो। उहाँले चाहिँ आज जुन कुरा अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको सहितको देशको शासकीय स्वरूप उहाँ चाहने जुन पार्टीको विचारधारा राख्नु, त्यो कुरा चाहिँ मलाई एकदम मन पर्यो। हाम्रो देशको राजनीतिक अस्थिरता जुन प्रकारको छ त्यसले चाहिँ स्थिर सरकार ल्याउने परिकल्पना चाहिँ हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ मलाई आजको कार्यक्रम प्रचण्डको कुरा पनि हाम्रो पार्टीको कुरा पनि सबैभन्दा राम्रो चाहिँ यही लाग्यो।
हजुर, धन्यवाद धन्यवाद। ल है, यो कार्यक्रम पछाडिको विचारहरू यसरी प्रस्तुत भइराखेका छन् सम्पूर्ण जनता तथा कार्यकर्ता नेताहरूबाट। यसरी आफ्ना विचारहरूमा उहाँ चाहिँ परिपक्व हुनुभएको छ। अहिले हामी चाहिँ सिमली आइपुगेका छौँ। यसरी मध्यपहाडी लाेकमार्ग अन्तर्गतको रुकुम पश्चिम यो सानोबेरी गाउँपालिका अन्तर्गत हामी चाहिँ सिमली क्षेत्रमा आइपुगेका छौँ। यहाँ चाहिँ यहाँबाट पारिपट्टि अर्को सडक खण्ड छ भनेदेखि हामी चाहिँ सिधै अगाडि बढ्नेछौँ। यतापट्टिबाट पनि फेरि माओवादी केन्द्रको गाडी नै आएको छ यहाँनिर पनि। यसरी ल है, ए सानो बेरी हो यो टोली, ल है, ल बाई बाई, ल है, अभिवादन। ल है, अहिले हामी सिमली क्षेत्रमा आइपुगेका छौँ दर्शकवृन्द। निकै नै उत्साहित हुनुहुन्छ हाम्रो भाइहरू एकदमै। कार्यक्रम पश्चात, जनजागरण कार्यक्रम पश्चात मेन सिमलीमा आइपुगेका छौँ। यति बेला हामी चाहिँ चौरचारीबाट यति बेला
आयो माओवादी, आयो माओवादी,
आयो माओवादी, आयो।
ल है, आयो आयो।
ठिक छ, एकदम ठिक छ है, राम्रो छ है। ल
ए माओवादी हो, माओवादीको गाडी, माओवादीको गाडी। ए
ल है, यहाँ फेरि पनि अहिले यति बेला
लाल सलाम, लाल सलाम, लाल सलाम, लाल सलाम, लाल सलाम, लाल सलाम।
यहाँ स्वागतको लागि यति बेला जनसमुदाय यहाँ भेला भइराखेको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। उहाँहरू चाहिँ के कमरेड प्रचण्डको लागि उहाँहरू चाहिँ स्वागत गर्नको लागि यति बेला यहाँ सम्पूर्ण तयारी भएको अवस्था देख्न सक्छौँ भने हामी चाहिँ चौरजहारीको कार्यक्रम पश्चात, आमसभा पश्चात हामी यहाँ आफ्नो गाउँतर्फ फर्किरहेको अवस्था देख्न सकिन्छ।
लाल सलाम, लाल सलाम, कमरेडहरू, लाल सलाम, लाल सलाम।
राजाराम लभ you all भन्नु होइन,
ए हुन्न, प्रचण्डलाई त्यति भेट्नु।
कमरेडहरू अहिले थाकिसक्यो जस्तो अवस्था छ त्यहाँ।
लाल सलाम त, लाल सलाम।
लाल सलाम है, लाल सलाम। ल ठिक छ,
उहाँ चाहिँ हाम्रो अटोवाला ड्राइभर भाइ हुनुहुन्छ,
ल
राइडर अटोवाला हुनुहुन्छ।
राइडर अटो साहु हुनुहुन्छ उहाँ चाहिँ, उहाँ आफै ड्राइभिङ पनि गर्दै हुनुहुन्छ।
उहाँले चाहिँ एकदमै
निकै नै पैसा कमाइराख्नु भएको अवस्था छ, बसिलो अवस्था छ।
आज उहाँ चाहिँ प्रचण्ड सरलाई भेट्नको लागि आफ्नो कमाइलाई चाहिँ आज आउनु भएको छ।
कमाइलाई पनि थाती राखेर आउनुभएको छ होइन?
हजुर हजुर, प्रचण्डलाई भेट्नलाई भनेर है आफ्नो अटो चाहिँ राखेर भोक तिर्खा नभनी अब प्रचण्डलाई भेट्न आइयो।
हजुर हो, एकदमै एकदमै हो हो। ल ठिक छ, एकदमै एकदमै एकदमै।
यही खुसी लाग्छ मलाई, ल प्रचण्डलाई देख्न पाइयो।
हजुर
आजको माया कमाइको उहाँलाई केही माया छैन।
छैन मलाई प्रचण्डलाई भेट्यो ल
छैन होइन, माओवादी केन्द्रको यो जनजागरण अभियान कार्यक्रममा सहभागी हुन पाएपछि 2-4 हजार केही मतलब छैन होइन?
मतलब छैन।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ। ल बाइक राख्दै ल एक मुष्ट लाल सलाम गरेर जाने है। ल है,
ल यहाँहरू बाहेक के भने कमरेडहरूलाई एक मुष्ट आएर लाल सलाम छ।
लाल सलाम छ, अभिवादन छ, अभिवादन है, फेरि भेटौँ। ल ठिक छ, ठिक, ल ठिक छ, ठिक छ। ल माहौल तताउँ है, माहौल तताउँ। यो जागरण भएको माहौल चाहिँ होइन, नसेलाउँ है, नसेलाउँ। ल है, सम्पूर्णलाई लाल सलाम है, अभिवादन।
ए
70 पार्दै जाने।
84मा एक साथै
ल है,
लाल सलामै भाइ, लाल सलाम।
लाल सलाम है, लाल सलाम।
म टिकट नपाऊ। ओ घाँस काट्ने अहिले जाने काट्ने नि त घाँस यहाँ त।
हाँसीबाङ आइपुग्यो। ल लाल सलाम क्रान्तिकारी अभिवादन है। लाल सलाम, लाल सलाम,
लाल सलाम लाल सलाम। हेर्दै हेर्दै
केही छैन नरे पनि
यसलाई भन्ने अब
लाल सलामै लाल सलाम।
लाल सलाम है सम्पूर्णलाई क्रान्तिकारी अभिवादन है। लाल सलाम आयो है। दर्शकबिन, यति बेला हामी हाँसीबाङमा आइपुगेका छौँ। मध्यपहाडी लाेकमार्ग अन्तर्गतको यो हाँसीबाङको बस्तीमा प्रवेश गरेका छौँ। दर्शकबिन, हामी चाहिँ चाैरजहारी नगरपालिकामा भएको आजको जनतासँग माओवादी मध्यपहाडी लाेकमार्गको यो जनजागरण अभियान कार्यक्रम पश्चात हामी चाहिँ निरन्तर रूपमा अगाडि बढ्ने क्रममा अहिले हाँसीबाङ क्षेत्रमा प्रवेश गरिराखेका छौँ। रुकुम पश्चिमको यो हाँसीबाङ क्षेत्र चाहिँ यस्तो रहेको छ। यो बेलुकाको समय छ, मौसम निकै नै राम्रो छ, एकदमै सफा छ, एकदमै आकर्षक मौसम छ आज। एकदम शीतलता प्रदान भइराखेको छ। यसरी आज न त गर्मी न त पानी परेको थियो, तर मौसमले आजको कार्यक्रम सम्पन्न गर्नलाई साथ दिएको अवस्था हामीले भेटेका छौँ र अहिलेसम्म पनि निकै राम्रो अवस्था छ यहाँनिर। यसरी जनतासँग माओवादी मध्यपहाडी लाेकमार्ग जनजागरण अभियान अन्तर्गत यस मार्गमा ठाउँ ठाउँमा ब्यानरहरू टाँगिएको अवस्था हामी देख्न सक्छौँ दर्शकबिन।
अब लाल सलाम नभन्ने अब
र ट्राफिक प्रहरीले पनि यहाँको सुरक्षा, ट्राफिक सुरक्षालाई अनुगमन गरिराखेको अवस्था छ र हामी यसरी अगाडि बढ्दैछौँ दर्शकबिन।
यस्तो खालको यो दिनुपर्ने रहेछ क्या,
र अध्यक्ष कमरेड प्रचण्ड लगायत विभिन्न केन्द्रीय नेताहरू सिमलीमा केही संवाद गर्ने, जनतासँग केही संवाद कार्यक्रम गरेर उहाँहरू आउँदै हुनुहुन्छ भने अन्य जनसमुदाय चाहिँ आफ्नो घरतिर लागिराखेको अवस्था छ।
यो दिनुपर्ने रहेछ क्या। अरूले फेरि मलाई भन्ला नि त फेरि।
विभिन्न गाडीहरू मार्फत विभिन्न गाउँपालिका, विभिन्न नगरपालिकाबाट आउनुभएका सम्पूर्ण जनताहरू आफ्नो घरतर्फ फर्किसकेको अवस्था अहिले छ दर्शक। हामी पनि हाम्रो घरतिर फर्कँदैछौँ यति बेला। यस्तो सम्पूर्ण दृश्यहरू यस्तो रहेको, समग्रमा रुकुम पश्चिमको दृश्यहरू यस्तो रहेको छ। तल सानो भेरी नदी बगिराखेको छ भने वारिपारी चाहिँ विभिन्न बस्तीहरू रहेका छन् र यहाँ चाहिँ सुन्दर यो हरियाली जङ्गल बस्ती बिचबिचमा विभिन्न मनोहर दृश्यको बिचबाट भएर यो मध्यपहाडी लाेकमार्ग चाहिँ बनिएको छ र अत्यन्तै सुन्दर छ दर्शकवृन्द। तपाईँ पनि जसले यो भिडियोलाई हेर्नुहुन्छ तपाईँ पनि रुकुमलाई एकपटक भेट्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ र यहाँको मनोहर मनोहर दृश्यहरूलाई तपाईँले महसुस गर्न सक्नुहुन्छ आफै भेटेर। यहाँनिर अर्को एउटा गाडी यहाँ चाहिँ ओभरटेक गरेर गएको छ हामीलाई। सम्पूर्ण गाडीहरू आज चाहिँ सम्पूर्ण गाडी घोडाहरू सम्पूर्ण बुक गरिएको थियो। आजको कार्यक्रमको कारणले चाहिँ सम्पूर्ण चाहिँ कब्जामा थियो आज चाहिँ, किनभने त्यहाँ चाहिँ ठुलो जनसमुदायको जमघट थियो, जागरण थियो, जनलहर चाहिँ ठुलो थियो आज रुकुम चाैरजहारीमा भएको कार्यक्रममा। दर्शकवृन्द, यसरी अहिले बेलुका अब राति हुन गइराखेको छ, रात पर्न थालेको छ यति बेला।
पनि सानो माओवादी हो।
अह,
माओवादी सुक है, माओवादी सुक।